हेलो स्टुडेन्ट्स, आज यो भिडियो मार्फत हामीले तिनवटा कुरा छुनेछौँ है, because अहिले युएसको बारेमा धेरै हल्लाहरू सुनिन्छ, कतिपय कुरा सही छन्, कतिपय कुरा गलत छन्। त्यस कारणले गर्दा let's talk about three things। पहिलो कुरा भनेको हामीले ट्रम्प एडमिनिस्ट्रेसन आइसके पछाडिको जुन माहौल बनेको छ, के साँच्चै नै इन्टरनेसनल स्टुडेन्टलाई दुःख दिन बनाइएको सिचुएसन हो कि होइन भन्ने कुरा छुन्छौँ। दोस्रो कुरा भनेको चाहिँ कम्युनिटी कलेजमा जुन नेपालीहरू यहाँबाट जाने, 6 महिना पछाडि स्विच गर्ने जुन ट्रेन्ड देखिन्थ्यो, अब त्यो ट्रेन्ड अहिले स्विच गर्दाखेरि साँच्ची नै सही छ कि गलत छ, गर्नु ठिक हो कि होइन भन्ने कुरा गर्छु। र तेस्रो कुरा भनेको अब अहिलेको सिचुएसन हेर्दाखेरि हाम्रो टार्गेट गर्दाखेरि कस्तो खाले युनिभर्सिटीहरू टार्गेट गर्दा उता गइसके पछाडि सहज होला भन्ने यी तिनवटा कुराहरूको चाहिँ हामीले यो भिडियो मार्फत कुरा गर्छौँ, राइट? त्यस कारणले गर्दा पहिलो कुरा गरौँ ट्रम्प एडमिनिस्ट्रेसनको बारेमा। अहिले डिफ्रेन्ट सोसियल मिडिया, स्पेसली टिकटकमा हामीले देखिरहेको हुन्छ प्लेन उडेको, डिपोर्टेसन भएको। के साँच्ची नै इन्टरनेसनल स्टुडेन्टलाई टार्गेट गरेर डिपोर्टेसन भइरहेको छ त भनेर बुझ्न खोज्दाखेरि हामीले कतिपय विद्यार्थीहरूलाई यताबाट कल गरेर पनि बुझ्यौँ, कतिपय विद्यार्थीलाई हामीले प्रश्नहरू पनि सोध्यौँ। एज अ युनिभर्सिटीको पर्सपेक्टिभबाट युनिभर्सिटीले के गरिरहेको छ, आइसिई भनिन्छ होइन, इमिग्रेसन कस्टम्स इन्फोर्समेन्ट। अब आइसले चाहिँ नक गर्दाखेरि कसरी हामीले क्वेसन ट्याकल गर्नुपर्ने हुन्छ, इन्फोर्समेन्टहरू आइहाल्यो भने चाहिँ कुन तरिकाले हामीले उत्तर दिनुपर्ने हुन्छ भनेर युनिभर्सिटीहरूले कसरी विद्यार्थीहरूलाई सिकाइरहेको छन् भन्ने कुराहरू बुझ्यो। र कुरा बुझ्दै जाँदाखेरि चाहिँ हामीले के कन्क्लुजनमा पुग्यौँ भन्दाखेरि यो जुन डिपोर्टेसन छ, डिपोर्टेसन भनेको चाहिँ कहिले पनि इन्टरनेसनल स्टुडेन्टलाई टार्गेट गरेर गरिएको छैन। जुन हामीले चाहिँ रेड गरेको अथवा जुन छड्के चेकिङ परेको हामी देख्छौँ, त्यो भनेको स्पेसली इलिगल इमिग्रेन्ट्सलाई टार्गेट भएर गरिरहेको देखिन्छ। र अब के बुझ्नु पर्यो, एज अ इन्टरनेसनल स्टुडेन्ट म छु भने म सचेत हुनुपर्ने हुन्छ युएसमा हुने बेला। अब हामीले के गर्नु पर्यो भन्दाखेरि, since deportation is not target for international students, हामीले चाहिँ आफ्नो वरिपरि सराउन्डिङ हेर्नु पर्यो, आफ्नो भिसिनिटी हेर्नु पर्यो होइन। हामी जुन भिसिनिटीमा छ, जुन सराउन्डिङमा छ, वरिपरि हामीले इलिगल इमिग्रेन्ट्सहरू पनि देख्छौँ भने चाहिँ त्यहाँबाट अलिकति टाढा रहनु पर्यो, because अब रेड गर्ने बेला अथवा छड्के चेकिङ गर्ने बेला पक्कै पनि इलिगल इमिग्रेन्ट्सलाई चाहिँ टार्गेट गरेको हुन्छ। अब इलिगल इमिग्रेन्ट्स भएको सराउन्डिङमा हामी छौँ भने बायस भएर चाहिँ डिपोर्टेसन गर्नु मिल्दैन। If they are coming, then सबैको चेकिङ हुन्छ। चेकिङ गर्ने बेला टार्गेट इलिगल इमिग्रेन्ट्स भए, तर त्यो सिचुएसनमा हामी पनि त त्यहाँ प्रेजेन्ट थियौँ नि त। अब प्रेजेन्ट हुने बित्तिकै उसले म इन्टरनेसनल स्टुडेन्टलाई छोडिदिन्छु, इलिगल इमिग्रेन्ट्सलाई टार्गेट गर्छु भनेर चाहिँ गर्नु मिल्दैन। त्यस कारणले गर्दाखेरि हामी कोल्याट्रल चाहिँ इलिगल इमिग्रेन्ट्सलाई टार्गेट गर्ने बेला हामी पर्छौँ। त्यस कारणले गर्दा अहिलेको सिचुएसनमा हामीले के गर्नु पर्यो भने आफ्नो वरिपरिको इन्भाइरोमेन्ट हेर्नु पर्यो। म कस्तो इन्भाइरोमेन्टमा छु, म जुन इन्भाइरोमेन्टमा छु त्यहाँनिर इलिगल इमिग्रेन्ट्सहरूको प्रेजेन्स छ कि छैन। यदि प्रेजेन्स छ भने चाहिँ जहाँ हुनुहुन्छ त्यो ठाउँबाट जे गर्नुभएको छ चटक्कै छोडेर अर्को ठाउँतिर कन्टिन्यू गर्नुहोस् अथवा अर्को ठाउँतिर जानुहोस् भनेर मैले एउटा सजेसन दिन चाहन्छु। र अब युनिभर्सिटीको पर्सपेक्टिभबाट बुझ्दाखेरि चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई अब कतिपय युनिभर्सिटीमा हामीले के पनि देखेका छौँ भने विद्यार्थीहरूलाई मिरान्डा राइट्स भनेर भनिन्छ। मिरान्डा राइट्स मेरो यो यो छ अथवा मेरो राइट्सहरू यो, आइसिई जुन भन्छौँ हामी, उताको मान्छेबाट ढकढक भएर ढोका खोल्नुहोस्, म चेकिङ गर्न चाहन्छु भनेर भनियो भने सर्टन कुराहरू कसरी भन्ने, के कुराहरू चाहिँ हाम्रो अधिकार कतिसम्मको छ, पुलिसहरू आइहाल्यो भने चाहिँ रिप्लाई दिने बेला कसरी दिनुपर्ने हुन्छ भनेर युनिभर्सिटीहरूले पनि ट्रेनिङ दिइरहेका छन्। त्यस कारणले गर्दा के बुझ्न सकिन्छ भन्दाखेरि ट्रम्प एडमिनिस्ट्रेसनले टार्गेट गरेको भनेको इलिगल इमिग्रेन्ट्सलाई हो, इन्टरनेसनल विद्यार्थीलाई होइन। त्यस कारणले गर्दा प्लिज बी अवेर, किनभने अहिले जुन सुन्छौँ नि हामी प्लेनका प्लेन मान्छेहरू डिपोर्ट भएको देखिन्छ, तर त्यसमा इन्टरनेसनल स्टुडेन्टको मात्रा अलिकति कम रहेको छ। आफू सचेत हौँ, सेफ हौँ र आफूलाई इलिगल इमिग्रेन्ट्सको भिसिनिटीबाट अलिकति टाढा राखौँ, पहिलो कुरा। दोस्रो कुरा हामी के गर्छौँ भन्दाखेरि चाहिँ कम्युनिटी कलेजको कुरा गरौँ, because जुन ट्रेन्ड देखिन्थ्यो नेपालबाट युनिभर्सिटीहरूमा जाने, भिजा लाग्ने, after 6 months students will switch to different community colleges, अनि त्यही हिसाबले आफ्नो फाइनेन्सियल सिचुएसनहरू मिलाउने जुन ट्रेन्ड देखिन्थ्यो त्यो चाहिँ अब अलिकति गाह्रो छ। पहिला सुरुमा त अब कम्युनिटी कलेजको फिलोसफी बुझौँ। कम्युनिटी कलेज भनेको कस्तो कलेजलाई भनिन्छ भन्दा 2 इयर्स कलेजलाई भनिन्छ, जुन चाहिँ किन इस्टाब्लिस हुन्छ भन्दाखेरि आफ्नै कम्युनिटीमा, लोकालिटीमा बसेर पढ्न पाइयोस्, एउटा त्यो कुरा। र 4 इयर युनिभर्सिटीहरूमा गएर, जुन महँगो युनिभर्सिटीहरूमा गएर 4 वर्षको पैसा खर्च गर्न नपरोस्, because कतिपय इलेक्टिभ्सहरू हुन्छ, कतिपय प्रिरेक्विजिट हुन्छ, त्यो कोर्सेसहरू चाहिँ हामीले कम्युनिटी कलेजमा लिएर अनि जुन कोर क्लासेसहरू हुन्छ त्यो चाहिँ मैले 2 इयर्स 4 इयर्स युनिभर्सिटीमा लिएर अनि 2 इयर्स हामी कम्युनिटी कलेजमा पढ्छौँ, 2 इयर्स बाँकी मेन युनिभर्सिटीमा गएर पढेर चाहिँ एउटा कस्ट इफेक्टिभ हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो टाइमिङ अनुसार अलिकति सहजता हुने हिसाबले कम्युनिटी कलेजमा ट्रान्सफर भएको जुन हामी देख्थ्यौँ, त्यो चाहिँ अलिकति रहेन, because ice enforcement अलिकति टाइट भएको कारणले गर्दाखेरि चाहिँ अब कम्युनिटी कलेजमा हामी जाने, त्यस पछाडि अब बाहिर फाइनेन्सियल सिचुएसनहरू जुन मिलाएको देखिन्थ्यो, त्यो चाहिँ छैन। त्यस कारणले गर्दाखेरि अब यहाँबाट टार्गेट गर्ने बेला म 6 महिना यो युनिभर्सिटीमा पढ्छु, त्यस पछाडि कम्युनिटी कलेजमा जान्छु भन्ने मेन्टालिटीको हिसाबले नजानुहोस्। अब केही समय चाहिँ अलिकति टाइट हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँबाट युनिभर्सिटी टार्गेट गर्ने बेला कस्तो युनिभर्सिटी टार्गेट गरौँ भने अलिकति ठुलो पब्लिक युनिभर्सिटीहरू टार्गेट गरौँ, जुनमा चाहिँ अन क्याम्पस जब अपर्च्युनिटी अलिकति बढी होस्। पहिला जस्तो रहेन सिचुएसन। त्यस कारणले गर्दा अन क्याम्पस जबलाई चाहिँ अहिले एकदम मान्यता दिएर, एकदम इम्पोर्टेन्स दिएर युनिभर्सिटी खोज्नुपर्ने हुन्छ। सो युनिभर्सिटी अन क्याम्पस जब कस्तो युनिभर्सिटीमा पाइन्छ भन्दाखेरि अलिकति स्टेट युनिभर्सिटी, ठुलो युनिभर्सिटी छ भने त्यहाँनिर इन्फ्रास्ट्रक्चर धेरै हुन्छ। इन्फ्रास्ट्रक्चर रन गर्नको लागि मान्छे पनि धेरै चाहिने कारणले गर्दाखेरि ठुलो युनिभर्सिटीहरूमा अन क्याम्पस जबको अपर्च्युनिटी बढी हुन्छ। र इन्टरनेसनल स्टुडेन्टले बाहिर काम गर्न नपाउने भएको कारणले गर्दाखेरि युनिभर्सिटीहरूले जब दिने क्रममा चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई पहिलो प्रायोरिटी दिन्छन्। त्यस कारणले गर्दा always try to pick those universities जुन चाहिँ अलिकति ठुलो छ, इन्फ्रास्ट्रक्चर ठुलो छ र अन क्याम्पस जब पाउन सजिलो होस्, त्यस्तो युनिभर्सिटी टार्गेट गरौँ। र दोस्रो कुरा म टिप्स के दिन चाहन्छु भने कस्तो युनिभर्सिटी टार्गेट गर्नु भन्दाखेरि अफ क्याम्पस हाउसिङ भएको युनिभर्सिटी टार्गेट गर्दा अलिकति सहजता होला, because on campus housing अलिकति प्रिमियम भएको कारणले गर्दाखेरि महँगो पर्न जान सक्छ। सो कस्ट इफेक्टिभको लागि अन क्याम्पस हाउसिङ भन्दा पनि अफ क्याम्पस हाउसिङ रोजौँ। र युनिभर्सिटी सेलेक्सन गर्ने क्राइटेरियामा चाहिँ सेलेक्ट गर्ने बेला पब्लिक स्टेट युनिभर्सिटी अथवा अलिक ठुलो इन्फ्रास्ट्रक्चर भएको युनिभर्सिटी गरौँ, जस कारणले गर्दा अन क्याम्पस जब चाहिँ हामीलाई अलिकति सजिलो होस्। र अर्को सजेसन म के दिन चाहेँ भन्दाखेरि चाहिँ अब अहिलेको सिचुएसनमा आएर एज अ गार्जेन प्यारेन्ट्सहरूको लागि पनि मैले के भन्न चाहन्छु भने फाइनेन्सियल सर्कमस्टान्सेसहरू मिलाउने क्रममा चाहिँ एटलिस्ट वान इयरको फी चाहिँ तपाईँले म्यानेज गरेर राख्नु होला, because situation भोलि भर्खर के आउला, कस्तो आउला, अन क्याम्पस जबले कतिको हामीले कमाउन सकिन्छ, एटेन्ड गर्न सकिन्छ भन्ने कुरा निश्चित छैन। त्यस कारणले गर्दा विद्यार्थीहरूलाई पठाउने क्रममा पनि तपाईँले एटलिस्ट एक वर्षको ट्युसन चाहिँ मैले कभर गर्न सक्छु भन्ने हिसाबले मेन्टालिटी बनाउनु होला। यो चाहिँ मेरो गार्जेनहरूलाई सजेसन रहेको छ। र त्यस कारणले गर्दाखेरि कन्क्लुजनमा के गरौँ भन्दाखेरि चाहिँ इलिगल इमिग्रेन्ट्सको भिसिनिटीबाट टाढा बसौँ, जो विद्यार्थी उहीँ पुग्नु भएको छ। र अर्को भनेको कम्युनिटी कलेजमा चेन्ज गर्छु भन्ने हिसाबले चाहिँ अब ट्रम्प एडमिनिस्ट्रेसन आइसकेपछि अलिकति टाइट भएको कारणले गर्दा त्यो मेन्टालिटी नजाउँ। र तेस्रो भनेको चाहिँ पब्लिक स्टेट युनिभर्सिटीहरू खोजौँ, जुनमा चाहिँ इन्फ्रास्ट्रक्चर बढी छ र अन क्याम्पस जबको अपर्च्युनिटी पाउने हिसाबले खोजौँ। र चौथो भनेको गार्जेनहरू एज अ प्यारेन्ट्सलाई पनि तपाईँहरूले विद्यार्थीहरूलाई पठाउनुभन्दा अगाडि चाहिँ एटलिस्ट एक वर्षको फन्डिङमा म्यानेज गर्छु, उता गइसकेपछि यो स्ट्रेस लिनु पर्दैन, तिमी पढाइमा फोकस गर र बाहिर गएर काम गर्छु भन्ने मेन्टालिटी अहिले नबनाऊ भन्ने हिसाबले काउन्सिलिङ गरेर विद्यार्थीलाई पनि हजुरहरूले सहानुभूति दिएर पठाउनु पर्ने हुन्छ। यी चारवटा कुरालाई मध्यनजर गरेर र युएस प्रोसेसिङ गर्न चाहनुहुन्छ भने यो चारवटा बुँदालाई चाहिँ तपाईँले मानेर अगाडि बढ्नुपर्ने हुन्छ। र नेक्स्ट भिडियोमा चाहिँ म के बुझाउँछु भन्दाखेरि चाहिँ कम्युनिटी कलेज र 4 इयर युनिभर्सिटीको डिफ्रेन्सेस के छ, अन क्याम्पस अपर्च्युनिटीहरू चाहिँ के हुन्छ भने नेक्स्ट भिडियोमा बुझाउन चाहन्छु। त्यो भिडियोको लागि पनि ट्युन इन रहनु होला। यति भन्दै आजको लागि thank you.
KIC Canada Australia हुन्छ बेलायत नि। केआइसी केआइसी विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको।